यो के छ भने हाम्रो सडक विभाग अन्तर्गतका जति पनि हाम्रो हाइवेहरू छन् नि, नेसनल हाइवेहरू जुन चाहिँ निर्माणाधीन नभएका ब्ल्याकटप भएका त्यस्ता सडकहरू के हुन्छ भने हामी सडक निर्माण त गरेका छौँ तर त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ मर्मत गर्नुपर्छ र यो वार्षिक रूपमा चाहिँ हामीले चाहिँ यसको प्लानिङ गरेका हुन्छौँ। कुन सडकको अवस्था के छ त्यसको इन्भेन्ट्री लिएका हुन्छौँ होइन, त्यसमा ट्राफिक कति कुर्छ अनि त्यसको सर्फेसको अवस्था के छ, पटहोलहरू के छ, यो सबै डेटाहरू लिएका हुन्छौँ र त्यो डेटा अनुसार चाहिँ डेटा बेस्ड प्लानिङ गरेका हुन्छौँ। कुन सडकको कुन खण्डको कस्तो खालको मर्मत त्यसले माग गरेका हुन्छ र त्यसका लागि बजेट कति चाहिन्छ भन्ने किसिमले चाहिँ हाम्रो यो चारवटा सङ्घीय सडक सुपरभिजन तथा अनुगमन कार्यालयहरू छन्, तिनीहरूमा चारवटा वर्कसप हामीले गरेर त्यो क्षेत्र अन्तर्गत सडकको चाहिँ एउटा प्लान बनाएका हुन्छौँ आउँदो आर्थिक वर्षलाई। र यो चाहिँ तिनै चारवटा क्षेत्रहरूको चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ यो चाहिँ integrated annual road maintenance plan कार्यशाला गोष्ठी भएको हो। यसबाट चाहिँ के हुन्छ भने हाम्रो टोटल देशभरिका सडक विभाग अन्तर्गतको मर्मत गर्नुपर्ने सडकहरूको टोटल बजेट डिमान्ड कति चाहिन्छ भन्ने खालको चाहिँ इन्फर्मेसनहरू आउँछ र हामी कसरी चाहिँ अब आउँदो आर्थिक वर्षमा चाहिँ मेन्टेनेन्सलाई अझ बढी प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न सक्छौँ र नागरिकलाई सहज रूपमा चाहिँ यातायातको सुविधा प्रदान गर्ने लाइनतिर चाहिँ यो गोष्ठीबाट चाहिँ हामी चाहिँ यो डिसिमिनेसन गर्छौँ।
कतिवटा आयोजनाहरू।
यो हाम्रो जुन नेसनल हाइवे भयो, यो यहाँ सिआरएन भन्छौँ र फिडर रोड नेटवर्क, यो सबै गरेर 18,000 किलोमिटर सडक छ होइन। त्यो भित्र चाहिँ अब कुनै खण्ड अब रुटिन मेन्टेनेन्स हुन्छ, रिकरेन्ट मेन्टेनेन्स हुन्छ र पिरियोडिक रूपमा पिरियोडिक मेन्टेनेन्स हुन्छ र रोड सेफ्टीका कुराहरू, बायो इन्जिनियरिङका कुराहरू, यो सबै गर्दाखेरि आउँदो आर्थिक वर्षमा हामीलाई चाहिँ 15 अर्ब 55 करोडको डिमान्ड चाहिँ छ। त्यति बजेट चाहिँ हामीलाई चाहिँ यी रोडहरूलाई त्यो जुन हाम्रो सर्भिसेबल कन्डिसनमा, मेन्टेनेबल कन्डिसनमा राख्नुपर्ने छ, त्यसका लागि चाहिँ 15 अर्ब 55 करोड चाहिँ चाहिन्छ बजेट। यो फोरममा के हो भने जुन हाम्रो जुन सङ्घीय सडक सुपरभिजन तथा अनुगमन कार्यालयको कार्यक्षेत्रमा एक खालको एनुअल रोड मेन्टेनेन्स प्लान जुन हामीले बनाएका हुन्थ्यौँ, त्यसमा उहाँहरूले चाहिँ विभिन्न सडकहरू कुन कस्तो अवस्थामा छ भनेर त्यो हाम्रो सफ्टवेयरमा इन्ट्री गरेर, वेब बेस्ड सिस्टम छ हाम्रो, त्यसमा इन्ट्री गरेर यो सडकलाई यस्तो खालको मेन्टेनेन्स चाहिन्छ भन्ने खाले चाहिँ एक खालको रेजन वाइज चाहिँ बजेट चाहिँ डिमान्ड भएको हुन्थ्यो होइन। त्यसको इन्टिग्रेटेड रूप हो र त्यो वर्कसप र अहिले बिचमा पनि कतिपय प्रोजेक्टहरू जुन चाहिँ कम्प्लिट भइसकेका हुन्छन् त्यो चाहिँ मेन्टेनेन्सका लागि चाहिँ डिभिजनमा ह्यान्डओभर हुन्छन्, त्यो भएको छ कि छैन त्यसको क्रस चेक गर्ने र त्यसलाई चाहिँ भेरिफाई गर्ने र यो प्लानप्रति उहाँहरूको आफ्नो कार्यक्षेत्र अन्तर्गत सडकहरू परे परेनन् भन्ने कुरो चाहिँ कन्फर्म गर्ने कुरा हो।